पाचरे वा पिशाच चतुर्दशीका दिन शुरु हुने जात्रामा माथिल्लो देवीघरबाट देवीको आगमन भएपछि रातभर नृत्य गर्ने चलन छ। भोलिपल्ट मन्दिर नजिकैको चपासेमा विश्राम गरेपछि फेरि जात्रामा नृत्य गरिन्छ। जात्रामा मुख्य गरी देवीले दैत्य वध गरेको नृत्य प्रस्तुत गरिन्छ। देशवासीमा कुनै रोग व्याधिले दुःख नदियोस् र नागरिकमा सुख शान्ति छाओस् भनेर मल्ल राजाले यो जात्राको सुरुवात गरेको बताइन्छ।
अब यो दैत्य दानव राक्षसहरूको चाहिँ समस्या भइरहेको बेलामा अब यो देवीको शक्तिले यो कुमारीबाट त्यो दैत्यलाई वध गरेको, वध गरेर शान्ति छाएको भन्ने यो चाहिँ इतिहासमा रहिआएको छ।
यस जात्रामा विभिन्न देवदेवीको वस्त्र आभूषण लगाई नृत्य गरिन्छ। नृत्यमा प्रयोग हुने गरगहना मुकुटहरूले दिव्यता र नेपाली कला झल्किने हुनाले यसको सांस्कृतिक र पर्यटकीय महत्त्व पनि रहेको छ। तर आर्थिक अभावले गर्दा यो जात्रा सञ्चालनमा समस्या हुन थालेको अध्यक्ष डंगोलको भनाइ छ। साथै परम्परा अनुसार सञ्चालन गरिने जिल्ला यात्राका लागि पनि आर्थिक समस्या हुन सक्ने भन्दै डंगोलले सरकारले यसमा ध्यान दिनुपर्ने बताउँछन्।
हामीले यो निकै कठिनाइका साथ यो संस्कार संस्कृतिलाई बचाइराखेका छौँ, जोगाइराखेका छौँ। अब यो यस्तो धर्म संस्कृति अब इतिहासमा मात्रै रहला, यो कार्य गर्न सकिने अवस्था हाम्रो छैन। त्यही भएकोले म हार्दिक अनुरोध गर्दछु, यो हाम्रो धर्म संस्कृति बचाइराख्ने हो भने सम्बन्धित विभाग, मन्त्रालय, गुठी संस्थानले एउटा राष्ट्रिय योजना नै बनाएर आगामी दिनको परम्परागत धर्म संस्कृतिलाई रक्षा गर्नको लागि नयाँ नीति नल्याइ भएको छैन।
यस्ता मठ मन्दिर र यहाँ सञ्चालित जात्रा पर्वहरू देशका सांस्कृतिक सम्पदा र समृद्ध सभ्यताका संकेत हुन्। यिनको भौतिक संरक्षण र पर्व सञ्चालनमा राज्यले निरन्तर सहयोग गरेमा सांस्कृतिक गतिविधि यथावत रही सामाजिक सद्भाव अभिवृद्धि हुने र पर्यटन विकासमा बल पुग्ने देखिन्छ। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट नारायण भण्डारी, काठमाडौँ।